नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको निमित्त एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भने यी 6 राशि भएका स्त्रीहरूले आफ्नो जीवनमा पैसालाई अत्यन्तै सञ्चित गर्न सक्छन् र त्यो सञ्चित गरेको धनबाट छिट्टै नै मालामाल बन्न सक्छन्, छिट्टै नै लखपतिबाट करोडपति बन्न सक्छन्। यी 6 राशि भएका स्त्रीहरू जीवनमा पैसा कसरी जोगाउनु पर्दछ, कस्तो प्रकारले पैसा जोगाउने र त्यो पैसालाई जोगाएको पैसालाई कहाँ युज गर्ने भन्ने धेरै टेक्निक भएका हुन्छन् यी 6 राशि भएका स्त्रीहरू। कुन कुन राशि हुन् भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्न नभुल्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारी दिँदै म हजुरहरूको निमित्त यिनै विषयवस्तु लिएर उपस्थित भएको छु कि यी 6 राशि भएका स्त्रीहरू जो आफ्नो जीवनमा पैसा सञ्चित गर्न धेरै नै माहिर हुन्छन् कि कसै गरी पनि कहीँबाट ल्याएको पैसा घरबाट घरमा नभनिकन लुकाएर राख्ने, कतैबाट टिका लगाएर ल्याएको पैसा एकदम सुरक्षित राख्ने, सब्जी किन्न जाँदाखेरि त्यो सब्जी किनेर उब्रिएको पैसा सुरक्षित राख्ने, कपडा किन्न जाँदा उब्रिएको पैसा सुरक्षित राख्ने, कसरी हुन्छ त्यो पैसालाई सुरक्षित राख्ने अथवा त्यसलाई बचाएर राख्ने अनि पछि त्यो आवश्यकता अनुसार त्यसलाई प्रयोग गर्न अत्यन्तै उपयोग गर्ने अथवा अत्यन्तै सिपालु राशि भनेका यी 6वटा राशिहरू रहेका छन्। हजुरहरूको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। अनि आउनुहोस् अब यो विषयवस्तुतिर प्रस्तुत गरौँ कि कुन कुन राशि हुन् त। कतै हजुर पनि पर्नुभयो कि, हजुरको छोरी परिन् कि, हजुरको श्रीमती पर्नुभयो कि, हजुरको आमा पो पर्नुभयो कि, कमेन्ट गर्न पनि नभुल्नुहोला। कुन कुन राशि हुन् म भन्न गइरहेको छु। सर्वप्रथममा छन् त्यस्तो अनुसारको राशि भनेको पहिलो राशि भनेको वृष राशि। हेर्नु साथीहरू, वृष राशि भएकी जति पनि स्त्रीहरू हुनुहुन्छ, आमा, दिदी, बहिनी जति पनि हुनुहुन्छ, हजुरहरू सबै पैसालाई सञ्चित गर्न जान्नुहुन्छ र त्यसलाई सही उपयोग गर्न पनि जान्नुहुन्छ। कस्तो प्रकारले उपयोग गर्ने, कुन ठाउँमा उपयोग गर्ने भन्ने त्यो टेक्निक भने हजुरसँग अत्यन्त रहन्छ र त्यही उपयोग अनुसार हजुर छिटै नै एउटा सानो लेभलबाट ठुलो लेभलमा पुग्नुहुन्छ। 1000 रुपियाँ छ भने त्यसबाट तपाईँले लाख रुपियाँ बनाउन सक्नुहुन्छ, लाख रुपियाँ छ भने त्यसबाट तपाईँले करोडौँ रुपियाँ बनाउन सक्नुहुन्छ। त्यसैले आफ्नो यो वृष राशि भएका स्त्रीहरू पनि साह्रै सिपालु हुने गर्नुहुन्छ। त्यसै गरी अर्को राशि छ कन्या राशि। नामै कन्या, कन्या राशि भएका जति पनि स्त्रीहरू हुनुहुन्छ, हजुरहरूले पनि आफ्नो जीवनमा उपयोग गर्ने पैसालाई कस्तो प्रकारले उपयोग गर्ने, कहाँ उपयोग गर्ने र कति खर्च गर्ने भन्ने धेरै कुरा जान्नुहुन्छ। किनभने कन्या राशि भनेको बुधको राशि हो। यो कन्या राशिका मालिक ग्रह भनेका बुध हुन्। बुध भनेको सही उपयोग गर्ने एउटा राशि पनि हुन्। जस प्रकारले बुधलाई ग्रहहरूमध्ये राजकुमार पनि भनिन्छ। जुन राजकुमारलाई आफ्नो प्रजाको चिन्ता हुन्छ, पछि के गर्ने भन्ने चिन्ता हुन्छ, त्यही अनुसार यी कन्या राशि भएका व्यक्तिहरूलाई, स्त्रीहरूलाई पछिको लागि भनेर सञ्चित गर्न सक्ने एउटा सामर्थ्य, एउटा क्षमता हुन्छ यी राशिहरूको लागि। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूले पनि उपयोग गर्न अत्यन्तै जान्नुहुन्छ पैसालाई, पैसा चिन्नु भएको हुन्छ। धनु भनेको बृहस्पति, बृहस्पति भनेको देवताका गुरु। जस प्रकारले एउटा गुरुले शिक्षामा कस्तो प्रकारले अगाडि बढाउनु पर्दछ, कस्तो प्रकारले अगाडिको कार्यहरू गर्नु पर्दछ भन्ने जुन खुबी गुरुमा हुन्छ, त्यो खुबी यी धनुराशि भएकी स्त्रीहरूमा पनि हुन्छ। कि कस्तो प्रकारले मैले यो पैसा उपयोग गर्दा मेरो पैसा बच्छ त, कस्तो प्रकारले मैले उपयोग गर्दाखेरि पछिको लागि सुरक्षित हुन्छ त भन्ने एउटा ट्यालेन्ट भने छुट्टै प्रकारको रहन्छ। दर्शकवृन्द, हजुरको पनि यदि धनु राशि छ भने अत्यन्तै राम्रो राशि छ। हजुरको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला कतिले भिडियो हेर्दै हुनुहुन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि भनेको मकर राशि भएका स्त्रीहरू पनि थोरै ढिलो त हुन्छ, हुन चाहिँ अलि रिसाउने स्वभावका हुन्छन् यी स्त्रीहरू, तर पनि जुन विषयवस्तु म हजुरहरूलाई प्रस्तुत गरिरहेको छु त्यो विषयवस्तु अन्तर्गतको एउटा क्षमता, एउटा क्वालिटी भएको एकदम ठुलो राशि हो। यी मकर राशि भएका स्त्रीहरू जति पनि हुनुहुन्छ हजुरहरूले पनि आफ्नो जीवनमा उपयोग गर्ने पैसालाई कसरी सुरक्षित गर्ने, कस्तो प्रकारले सबै सामुन्यबाट त्यो पैसालाई उपयोग गर्ने, कसरी जोगाउने भन्ने एउटा खुबी भएको राशि हो। हजुरको यदि राशि मकर राशि छ भने हजुरले आनन्दसँग पैसा जोगाउन, पैसा बचाउन सक्नुहुन्छ। त्यसैले हजुरको पनि राशि मकरमा शुभ रहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि भएका स्त्रीहरूले पनि सही उपयोग गर्न, सदुपयोग गर्न जान्नुहुन्छ। जति पनि कुम्भ राशि हुनुभएका स्त्रीहरू हुनुहुन्छ ती स्त्रीहरूले व्यापार व्यवसायबाट भए तापनि अथवा कुनै क्षेत्रबाट भए तापनि हजुरले पैसालाई जोगाउन सक्नुहुन्छ, पैसा चिन्नु भएको हुन्छ र आफूले पछि उपयोग गर्ने, पछि काम लाग्ने पैसालाई अहिले जोगाउन सक्नुहुन्छ अथवा त्यो पैसाले हजुरले केही न केही सामानहरू, उपकरणहरू किनेर, केही चिजहरू किनेर त्यसलाई जोगाउन सक्नुहुन्छ, जिन्सी चिज राख्न सक्नुहुन्छ अनि त्यस पछाडि हजुरले त्यसको पछि उपयोग गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुम्भ राशि भएका स्त्रीहरू। त्यसै गरी अर्को हुनुहुन्छ अन्तिम मीन राशि। मीन राशि भएका जति पनि स्त्रीहरू हुनुहुन्छ हजुरहरूले पनि आफ्नो पैसालाई जोगाउन अथवा कसरी बचत गर्ने भन्ने त्यो एउटा टेक्निक भएको, कसरी सबै समक्षबाट, सबैको सामुन्यबाट त्यो पैसालाई जोगाउने हो, कहाँ सुरक्षित राख्नुपर्ने हो, कहाँ खर्च गर्नुपर्ने भन्ने छुट्टै एउटा दिमाग हजुरले लगाउन सक्नुहुन्छ, टेक्निक हजुरले लगाउन सक्नुहुन्छ। त्यो भनेको हजुरको लागि अत्यन्तै शुभ रहेको हो। हजुरको राशिको अनुसार हजुरले अत्यन्तै शुभ गर्न सक्नुहुन्छ र त्यसलाई हजुरले सही उपयोग पनि गर्न सक्नुहुन्छ भन्ने जानकारी रहेको छ। यी सम्पूर्ण राशि भएका जति पनि स्त्रीहरू हुनुहुन्छ हजुरहरूको लागि भनेको अत्यन्तै राम्रो हो। धनको मामलामा बचत गर्नको लागि हजुरहरू जति पनि केटाहरू हुनुहुन्छ हजुरहरूले यी राशि भएको स्त्रीसँग हजुरको सम्बन्ध रह्यो भने हजुरहरू पनि मालामाल बन्न सक्नुहुन्छ छिटै नै भन्ने जानकारी मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यिनै जानकारीहरूका साथमा हजुरहरूले यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो, हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधे। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, हजुरको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। केही सल्लाह, सुझाव र प्रतिक्रिया भए अवश्य पनि व्यक्त गर्नुहोला। अनि हजुरहरूको यदि छोरा मान्छे हुनुहुन्छ भने हजुरहरूको स्त्रीको, पार्टनरको, जीवनसाथीको, सङ्गिनीको राशि कुन हो कमेन्ट गर्न पनि नभुल्नुहोला। भिडियोलाई हेर्दै गर्नुहोला। आगामी भिडियोहरू पनि अवश्य आउनेछन्। त्यो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन, नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारी दिँदै यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई राधे राधे भन्दै म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।